संसदबाटै रबिले जिबी राईलाई पक्राउ गर्न दिए कडा आदेश। कांग्रेसका यति धेरै नेताहरूको फाइल खोल्दा भयो हंगामा। जिबी राईले खोले सहकारी ठगको मुख्य नायकको पोल। जिबी राईलाई नेपाल ल्याउँदा यस्तोसम्म भयो। कांग्रेसका नेताहरूको फाइल खोल्दा सबैको बिचल्ली। गृहमन्त्री रबिले सहकारी घोटालामा एकैचोटि यति धेरैलाई रंगेहात पक्राउ गरे। सबैलाई 10 वर्ष जेलसहित जरिवाना तिराउँदै रबि र जिबी राई विरुद्ध फेरि पर्यो सहकारीको अर्को उजुरी। सीबी लामाले जेलभित्रै खोले कालो कांग्रेसको नालीबेली। जीबीलाई मलेसियाबाट ल्याउने कोसिस जारी छ, गृहमन्त्री रवि लामिछानेको भनाई। स्वर्णलक्ष्मी सहकारी ठगी गरेको आरोपमा लामिछाने र राई विरुद्ध जाहेरी दर्ता। प्राइम सहकारीको रकम अपचलन गरेको आरोपमा 3 जना पक्राउ। दर्शक महानुभावहरू नमस्कार। कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कुबेर नेउपाने सदाझै तपाईँहरूमाझ निकै नै महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भइसकेको छु। भिडियोलाई अन्तिमसम्म हेरी च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शकबिन सुरु गरौँ आजको महत्त्वपूर्ण जानकारी। गैरकानुनी रूपमा स्वर्णलक्ष्मी सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा रकम लगेको भन्दै छानबिनको माग गर्दै काठमाडौँ प्रहरी परिसरमा जाहेरी दर्ता भएको छ। गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जिबी राई र तत्कालीन प्रबन्ध निर्देशक एवं हालका गृहमन्त्री रवि लामिछाने विरुद्ध हुलाक मार्फत युवराज पौडेलले जाहेरी दर्ता गराएका हुन्। हुलाक मार्फत पठाएको जाहेरी बुधबार दर्ता भएको निस्सा आफूले पाएको पौडेलले जानकारी दिएका छन्। जाहेरीमा सहकारी ऐन 2074 विपरीत राई र लामिछानेलाई सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा 64 करोड रुपियाँ अवैध रूपमा लगेको उल्लेख गरिएको छ। उनीहरूमाथि तत्काल छानबिन अघि बढाउनु पर्ने माग जाहेरीमा गरिएको छ भने जाहेरीमा लेखिएको छ। काठमाडौँ स्थित स्वर्णलक्ष्मी सहकारीबाट आफू गोर्खा मिडिया नेटवर्कको अध्यक्ष सञ्चालक तथा प्रबन्ध निर्देशक भएको बेला गीतेन्द्र बाबु राई र गर्व लामिछानेले अवैधानिक रूपमा रु 64 करोड गैर कानुनी रूपमा काखा मिडिया नेटवर्कको नाममा गएको देखिएको छ। महकारी ऐन 2074 को परिवेक्षित 7मा बचत तथा ऋण परिचालन खण्डको दफा 50 ले सदस्य केन्द्रित भई बचत तथा ऋणको कारोबार गरेको पाइएको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पोखरा महानगरपालिका 4 गैरापाटन स्थित प्राइम बहुउद्देश्य सहकारी संस्था लिमिटेडको रकम अपचलन गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा पर्वतको मोदी गाउँपालिका 1 की 55 वर्षीय धनकुमारी गुरुङ, सोही ठाउँ घर भएकी 47 वर्षीय सीताकुमारी गुरुङ र पोखरा 3 तेर्सोपट्टिका 47 वर्षीय जीवन कार्की रहेका छन्। सहकारीको रकम हिनामिना गरेर उनीहरू फरार थिए। प्राइम सहकारीको मुद्दा यसअघि नै अदालतमा दर्ता भइसकेकोले थुनचेक बहसका लागि उनीहरूलाई अदालतमा उपस्थित गराइएको बताइएको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी प्रकरणमा फरार रहेका गीतेन्द्र बहादुर जिबी राईलाई मलेसियामा रहेको र नेपाल ल्याउने प्रयास भइरहेको दोहोऱ्याएका छन्। बिहिबार भरतपुर विमानस्थलमा पत्रकारसँगको कुराकानीमा गृहमन्त्री लामिछानेले राई स्वदेश ल्याउन मलेसियाका गृहमन्त्रीसँग आफ्नो संवाद भइसकेको तर सुपर्दकी सन्धि लगायतका विभिन्न कारणले तत्काल ल्याउन नमिलेको बताएका हुन्। गृहमन्त्री लामिछानेले यसअघि पनि राई मलेसियामा रहेको बताएका थिए। पत्रकारहरूले गृहमन्त्री लामिछानेलाई पहिले राजकुमार चेपाङलाई मलेसियाबाट ल्याएको थियो भने जीबीलाई ल्याउन किन गाह्रो परेको भनेर प्रश्न समेत गरेका थिए। जवाफमा गृहमन्त्री लामिछानेले विषय फरक हुन्छ, ठाउँ एउटै भए पनि व्यक्ति फरक हुन्छ, परिस्थिति फरक छ भन्ने प्रतिक्रिया दिएका छन्। यस विषयमा अनुसन्धान धेरै नजिकमा आइपुगेको छ। यसबीचमा मलेसियाका गृहमन्त्रीसँग मेरो दुई पटक कुराकानी भएको छ। 3-4 दिन अगाडि पनि मेरो उहाँसँग कुराकानी भएको छ। उनले भने हाम्रो सुपर्दङ्गी सन्धि नभएका कारणले अलिकति कूटनीतिक पहलमा समय लागेको छ, तर नजिक छौँ। हाम्रो कोसिस दिनरात जारी छ। जिबी राई कहाँ छन् भन्ने थाहा छ भन्ने पत्रकारले प्रश्नमा गृहमन्त्री लामिछानेले भने मलाई मलेसियाका गृहमन्त्रीले नै कन्फर्म गर्नुभएको छ लोकेसन। गोर्खा मिडिया नेटवर्कका अध्यक्ष राई पोखरा स्थित सूर्यदर्शन सहित देशभरका आधा दर्जन बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलनको आरोपमा मुद्दा दर्ता भएसँगै फरार रहेका छन्। राई सूर्यदर्शन सहकारीका संस्थापक अध्यक्ष हुन् भने सूर्यदर्शनका बचतकर्ताहरूको 1 अर्ब रुपियाँभन्दा बढी रकम अपचलन गरेको अभियोगमा राईसहित 19 जना विरुद्ध 2080 असोज 18 मा दायरा सहकारी ठगी सम्बन्धी मुद्दा कास्की जिल्ला अदालतमा विचाराधीन छ। मुद्दाका प्रतिवादी मध्ये 5 जना मात्रै पक्राउ परी हाल पूर्वपक्षका लागि कारागार चलान भएका छन्। राईसहित 14 जना अझै फरार रहेका छन्। राई विरुद्ध सूर्यदर्शन सहित चितवनको सहारा पर्साको वीरगञ्जमा रहेको सानो पहिला रूपन्देहीको बुटोल स्थित सुप्रिम, बाँकेको नेपालगञ्ज स्थित सामानादा र काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट हजारौं सर्वसाधारणको बचत रकम हिनामिना गरेको अभियोग लागेको छ। त्यसमध्ये सूर्यदर्शनको हिनामिना सम्बन्धी कसुर मात्रै अनुसन्धान भएर राईसहित प्रतिवादी विरुद्ध अदालतमा मुद्दा दायरा भएको छ भने राई संलग्न अन्य सहकारीको हिनामिना प्रकरणमा प्रहरीले अनुसन्धान जारी राखेको छ। गैंडा तस्करीको मुद्दामा प्रतिवादी रहेका राजकुमार चेपाङ पनि मलेसियामा लुकेका थिए। 2060 साल चैत 12 गते चितवन राष्ट्रिय निकुञ्जबाट प्रतिवादी कायम गर्दै मुद्दा दायरा भए पनि उनी सुरक्षा निकायको आँखा छलेर मलेसिया गएको थियो भने प्रहरीले उनलाई पक्राउ गर्न 2070 कार्तिक 16 गते रेड कर्नर नोटिस जारी।
गरेको थियो। चितवनको पहाडी गाउँ कोराकको कालीखोला घर भई चेपाङलाई प्रहरीले 2071 माघ 16 गतेमा नेपालमा ल्याएको थियो भने उनी नाम बदलेर 2067 सालमा फर्जी नागरिकता र त्यसैमा आधारमा राहदानी बनाएर मलेसिया पुगेका थिए। राष्ट्रिय निकुञ्जका तत्कालीन सहायक संरक्षण अधिकृत विष्णु थपालीले कुञ्जनको खोज्न थालेपछि राजकुमार नाम टार्दै पोखरा, काठमाडौँ, धरान बस्ने गरेको अनुसन्धानबाट खुलेको थियो। निकुञ्जको गिरफ्तारीबाट 3 पटक उम्किएका उनले 2047 जेठ 10मा गोर्खाबाट भक्तराज गिरीका नामबाट फर्जी नागरिकता लिएको अनुसन्धानबाट खुलेको थियो। सोही नागरिकता प्रयोग गरेर उनले 2067 जेठ 20मा राहदानी बनाएका थिए भने 2067 असोज 26मा मलेसिया पुगेको थियो। सोही वर्षको चैत 8मा उनले मलेसियामा रहेको नेपाली दूतावासबाट राहदानीको प्रतिलिपि निकालेको पाइएको छ। दर्शकबिन, यसै गरी लागौँ अब पुरा भिडियोतर्फ।
भएको छ। यसका लागि म मान्यज्यूहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हिजो मात्रै भौतिक मन्त्रीज्यूले त राम्रै भेट्नुभयो, त्यो पनि सत्तापक्षकै मान्यज्यूहरूबाट, त्यो पनि आफ्नै पार्टीका मान्यज्यूहरूबाट। यो हिक्मतका लागि सबै मान्यज्यूहरूलाई हार्दिक नमन र धन्यवाद। सभामुख महोदय, युवा तथा खेलकुद मन्त्रालय, युवा भनेर अगाडि शब्द छ, यो शब्द हटाइदिउँ होइन, यो मन्त्रालय युवाका लागि हुँदै होइन। यहाँ भएका युवाहरूका लागि यो देशमा बसौँ बसौँ लाग्ने प्रोग्रामहरू कुन चाहिँ सालमा कहिले आयो अहिले पनि आएन भने पछाडि युवा किन जोड्न पर्यो? विदेशमा दशौँ वर्ष रोजगारीमा गएका युवाहरू जसले सिड मनी बोकेर बसेका छन्, देश फर्क्यौँ कि नफर्क्यौँ भनेर, देश फर्क्यौँ फर्क्यौँ लाग्ने कुनै प्रोग्रामै छैन, कार्यक्रम छैन भनेदेखि किन अगाडि युवा राख्नु पर्यो? पश्चिम नेपालका बद्री केदारमा मान्छेको भारी मान्छेले बोकिरहेका ती युवाहरूका लागि पनि यो मन्त्रालय काम छैन भनेदेखि यो मन्त्रालय अगाडि किन लेख्या होला युवा? मलाई त यो ताजुक लागेको छ, यो युवा शब्द हटाइदिए हुन्थ्यो जस्तो लागेको छ। अब खेल मन्त्रालयमा जाउँ। यो देशमा युवालाई र खेललाई चाहिँ बजेट हुँदै हुँदैन। संसारभरि खेल क्षेत्रको लागि सबैभन्दा बढी खर्च गर्ने देश हङ्गेरी रहेछ। हङ्गेरीले खेल क्षेत्रमा आफ्नो कुल बजेटको 5% खेल क्षेत्रमा खर्च गर्दो रहेछ। समग्र संसारभरि खेल क्षेत्रमा देशहरूले कुल बजेटको औसतमा 2.5% खर्च गर्दा रहेछन्। हाम्रो हेर्नुहोस् त बिजोक 0.19%। अनि युवा खेलकुद मन्त्रालय कसरी भन्ने होला? अब युवालाई र खेलाडीलाई त यो देशमा पैसा हुँदै हुँदैन। एमालेका मान्यज्यूहरूलाई अलिकति मलाई यसो सुनिदिन आग्रह गरेँ, अलिकति सुनिदिन आग्रह गरेँ है। यो देशमा स्टेडियम बनाउने पैसा हुँदैन, युवाका लागि पैसा हुँदैन, बजेट हुँदैन, अर्थमन्त्रीज्यूले दिनु हुँदैन। अलि पहिला तपाईँहरूको पालामा देशैभरि बनेको भ्यू टावर हेरौँ त, कतिवटा बन्थ्यो स्टेडियम, कतिवटा बन्थ्यो स्टेडियम भन्नुहोस्। खरबौँको भ्यू टावर असर रल्ल छ, त्यति अनुत्पादक ठाउँमा खर्च गरेर दोडा स्टेडियम बनाउन नसक्दाखेरि तपाईँहरू यो गरिमामय सदनमा आएर भन्नुपर्छ त्यो भ्यू टावरवाला कन्सेप्ट गलत थियो, हामीले स्टेडियम बनाउनु पर्ने थियो भनेर यो पनि भन्नुपर्छ। सदन भनेको सत्य बोल्ने ठाउँ हो, सत्य लुकाउने ठाउँ होइन। सदन भनेको असत्य लुकाउने ठाउँ होइन, असत्यलाई आम नागरिकका अगाडि देखाइदिने ठाउँ हो। मैले अलिकति देखाइदिएँ, त्यो बेलामा गजबसँग पैसा थियो, भ्यू टावरमा खर्च गरियो, बना भए हुन्थ्यो नि स्टेडियम। यसपल्ट मान्य मन्त्रीज्यूले अलिकति स्टेडियम बनाउन चनाखो अलिकति एउटा जागरुकता देखाउनु भएको छ, यसको लागि म धन्यवाद भन्न चाहन्छु। तर के गर्ने, अब उस्तै त आउँछ, यथास्थिति आउँछ, सबै मन्त्रालयगत बजेटै त्यस्तै छ भने खेल मन्त्रालयको पनि त यथास्थितिकै छ सबै कार्यक्रमहरू त। हाम्रो मन्त्रीलाई पनि फेरि त्यहाँका कर्मचारी साथीहरूले खेल मन्त्रालयकै कर्मचारी नै परे नि, जाते पिङ खेलाइदिनु भएछ, रुई रुई घुमाइदिनु भएछ, जस्ताको तस्तै यथास्थितिको छ बजेट। उही प्रिन्टिङका लागि, के को अनुगमनका लागि, के का लागि, के का लागि दोहोरो तेह्रो कार्यक्रम छ। यसपल्ट राष्ट्रिय क्रिकेटमा राष्ट्रिय क्रिकेट खेलाडीको टिममा 6 जना मधेसका मधेसी खेलाडीहरू थिए। मधेसमा 1 रुपियाँ पनि पैसा विनियोजन छैन मधेस प्रदेशका लागि भने पछाडि त हाम्रो मन्त्रीज्यूलाई नि कर्मचारी साथीहरूले राम्रै घुमाइदिनु भएछ। त्यहाँ टिपिरहनु भयो होला, देखिरहनु भयो होला, माथि हुनुहुन्छ, राम्रै घुमाउनु भएको छ है तपाईँहरूले। यसपल्ट हेरेको छु, सबै पढेको छु। सभामुख महोदय, के गर्ने त, यत्तिकै छोड्ने होइन मन्त्रीज्यू, अगाडि बढ्ने हो।
निराश नहुने हो।